किन गरिन् त एलिनाले डिभोर्स? नयाँ गीतपछि उनले खुलाएकी छन् डिभोर्श गर्नुको कारण। के विष्णु डिभोर्सपछि खुसी नै छन् त? उनको घुमाई विष्णुले सार्वजनिक गरेका छन् केही ठाउँमा घुम्न गएका तस्बिरहरू, निकै खुसी देखिन्छन् उनी। अब विष्णु सापकोटाले को युवतीसँग विवाह गर्दैछन् त? के एलिनाको न्यू सङले उनको जिन्दगीसँग पुरै मेल खाएर बनेको सङ हो त? नमस्ते, एबी नेपाल अपडेटमा यहाँहरूलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि यस्तै नयाँ नयाँ भिडियोहरूको लागि छेउमै रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरी टुङ्ग घन्टी पनि बजाउन नबिर्सिनुहोला। आज आउँदैछ एलिना चौहानको डिभोर्श हुनुको कारण। बल्ल खुलाउँदैछन् उनले आफू विष्णु सापकोटासँग छुटिनको कारण। यो भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहोला। अब लागौँ एलिनाको बिहेको कुरातर्फ।
खुट्टा तान्ने मान्छेले तानुन् तर तिमी म छुट्नु भएन।
छुट्नु अब जेसुकै आइपरे पनि सँगै बेहोर्ने हो, सँगै झेल्ने हो, सँगै लड्ने हो।
ज्ञानी हुँदै जानुभएको छ, बुझ्न थाल्नुभएको छ।
दुईजनाले चाहिँ ल्याएर मलाई चस्मा लगाइदिइराख्नु भएको रहेछ कि मलाई किन रातिमा चस्मा लगाइदिनु भएको छ भने मेरो आँखाबाट आँसु झरिरहेको।
र फिल्मतिर देखाउँछ।
8 वर्ष अगाडि मरिसक्थ्यो होला। त्यो आमा भनेर भने नि म हुनुपर्छ है, मेरो शरीर चाहिँ जिउँदो हुनुपर्छ, म भित्रभित्र मरौँ केही मतलब भएन, म जति घोटे पनि म यो सास चाहिँ मेरो आमाको लागि फेरिदिनुपर्छ है भन्ने कुरा चाहिँ मैले बल्ल यहाँ आएर बुझेँ क्या। अनि यहाँ आउनको लागि पनि प्रिपेयर भएर आउनु पर्दो रहेछ, किनभने म पनि पहिला त्यस्तै भौतारिँदै ओहो कसले भनेको सुनेर मेडिटेसन सेन्टरमा गएँ, तब मान्छे आएको थिइनँ होइन। तर 3 दिन पनि बस्न नसकेर 3 वर्ष जस्तो लागेर 2 दिनै भागेर गएँ तब त्यो सेन्टरबाट। अब 5 मिनट पनि बस्न यस्तो भयो क्या। कलाकार भइसकेपछि कलाकार भनेको स्टेजमा अब रिस उठिराख्यो भने गएर हाँसिरहनुपर्छ नि त होइन। त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरूलाई चाहिँ अब मलाई एकदम धेरै वाक्क भइसक्यो होइन।
तपोवन शिवको नृत्य र उत्तम तपोवन।
कहिले आएको?
आज 7-8 दिन भयो क्या।
8 दिन। कस्तो भइरहेछ यहाँको प्रवास?
एकदम रमाइलो, एकदम राम्रो भइरहेछ।
ध्यानहरू अब घरमा गर्नुपर्छ एउटा ध्यान होइन, सन्यास लिएपछि।
म चाहिँ जहिले अरूलाई रमाइलो गराउँथेँ गीत गाएर होइन, तर आफैलाई रमाइलो चाहिँ यहाँ आएर भइरहेछ बल्ल।
हो, सबभन्दा पहिला त आफूलाई रमाइलो हुनु पर्यो।
हजुर
आफूलाई रमाइलो भएपछि अरूलाई त्यसै रमाइलो भइहाल्छ, जहाँ तिमी जान्छ।
हजुर, म चाहिँ अब अरूलाई रमाइलो गरिसकेर आफूलाई जस्तो प्रेसर भइरहेको जबरजस्ती अब पनि अब हाँस्नुपर्छ नि त होइन। कलाकार भइसकेपछि कलाकार भनेको स्टेजमा अब रिस उठिराख्यो भने गएर हाँसिरहनुपर्छ नि त होइन। त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरूलाई चाहिँ अब मलाई एकदम धेरै वाक्क भइसक्यो थियो होइन। यहाँ आएर यस्तो आनन्द, ओहो म पनि खुसी हुन पाएँ, मेरो खुसी हुने ठाउँ चाहिँ यहाँ रहेछ क्या।
यहाँ त रिसाउनु पनि पाइन्छ नि, यहाँ रिसाउनु पनि पाइन्छ।
त्यही त, सबै अब सबै सकिनै सक्यो, अब त केही नै छैन, रिस पनि छैन, केही नै छैन क्या। अब खाली भइरह्यो क्या, यहाँ आएर चाहिँ आनन्द भइरहेको छ। त्यही भएर
यहाँ दुईटा ध्यान हुन्छ, तिमीले मौका मिल्यो भने भाग लिनु। त्यसमा जति रिस पोख्न पाइन्छ, एउटा नो माइन्ड मेडिटेसन हो है, प्रत्येक महिना हुन्छ त्यो, तिमीलाई मिल्यो भने। र अर्को एउटा त्यस्तै पावरफुल मेडिटेसन छ मिस्टिक रोज, मिलाएर त्यो दुईटा गर्नु। त्यसपछि मन एकदम हलुका हुन्छ, मनमा लुकेका जति रिस रागहरू छन् त्यो धेरै कम भएर जान्छ।
अब अहिले धेरै कम भइसक्यो, फेरि रिस उठिहाल्यो भने आउँछ, भरिसक्यो, रिस नउठोस्, कन्ट्रोल गर्नु।
अब जेसुकै आइपरे पनि सँगै बेहोर्ने हो, सँगै झेल्ने हो, सँगै लड्ने हो।
ज्ञानी हुँदै जानुभएको छ, बुझ्न थाल्नुभएको छ, त्यस्तो खालको चेन्ज आएको छ।
मलाई पाएरै छोडिने हेर्नु न, जिद्दी गरेकै भयो नि।
कसैलाई डिनर गराउनको लागि दुई।
स्वीटी।